Hi guys, so I kind of was fighting back and forth on if I wanted to film this video, and
hello guys, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज म सानो सानो एउटा भिडियोमा रियाक्सन भिडियो लिएर आएको छु तपाईहरुको माझमा र सायद म आशा गर्छु तपाईहरुलाई राम्रो पनि लाग्नेछ। र साथीहरूले धेरैले मलाई पहिले नै भन्नुभएको थियो मेरो अर्को युट्युब च्यानल हुँदा तपाईहरुले रियाक्सन भिडियो बनाउँदा राम्रो देखिन्छ अनि राम्रो हुन्छ होला भन्ने तपाईहरुकै रिक्वेस्टलाई फलो गर्दै आज म एउटा रियाक्सन भिडियोमा रियाक्सन गर्न जाँदैछु। र यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो वेडिङ साडी फेसनहरूमा रहेको छ र यसभन्दा पहिला मैले कहिले नै यस्तो भिडियोमा रियाक्सन दिएको थिइनँ र मैले यो भिडियो पहिला नै देखेँ तर खासै मलाई इन्ट्रेस्टिङ लागेन, किनकि जुन हाम्रो लेडिज फेसन हुनुहुन्छ उहाँले चाहिँ राम्रो फिगर नै छैन उहाँको गर्नको लागि होइन, र उहाँको त्यो जुन स्टाइल छ डिजाइन छ त्यो चाहिँ खासै राम्रो हुन सकेन। त्यसैले मलाई अलिकति यसमा चाहिँ डाउटफुल लाग्यो, अलिकति राम्रो पनि लागेन। अनि अब चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि केटी भइसकेपछि अलिकति पहिला फिगर मेन्टेन गर्नुपर्छ क्या। फिगर मेन्टेन गरिसकेपछि हामीलाई जस्तो कपडा लगाउँदा पनि सुहाउँछ होइन। अब हाम्रो ड्रेस छाती चौडा हुनु पऱ्यो सबभन्दा पहिला होइन, ब्रा राम्रो लगाउन सक्नु पऱ्यो र अरू अरू त्यस्तो त्यस्तो कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट मेकअप राम्रो यताउता धेरै कुराहरू पनि हुन्छ। कपाल हल्लाउँदैन ल हेर्नुहोस्, उहाँले कपाल हल्लाइराख्नु भएको स्याट, यसो गर्दै मात्रै फेसनर भइँदैन क्या। वास्तवमा सबै कुरा मिल्न पऱ्यो, सबै कुरा म्याच हुन पऱ्यो अनि बल्ल पो फेसन डिजाइनर बनिन्छ त। यस्तो मलाई लाग्छ, मलाई मेरो भ्यूमा चाहिँ यस्तो कुराहरू अलिक इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हेर्नु होला, एकचोटि लिङ्क डिस्क्रिप्सनमा दिएको छु मैले। र अब वालमा चिप्किँदैमा, वालमा चिपक्दैमा, यस्तो कपाल हल्लाउँदैमा, साइड स्लो हान्दैमा फेसन र डिजाइनर जस्तो लागेन, खासै जति हुनपर्ने थियो इन्ट्रेस्टिङ यसमा भएन। तर कम्मर चाहिँ राम्रै लाग्यो मलाई पनि होइन, वाह क्या बात है, क्या सुट छ, क्या ऊ छ, सबै कुरा मिलेको छ। तर पनि मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँमाथि यो साडी पर्फेक्टली म्याच गरेन जस्तो लाग्यो क्या, किनकि पर्फेक्टली म्याच गर्नलाई मेरो ल हेर्नुहोस् यही कुरा गर्नुहुन्छ भन्दाखेरि पनि मैले पनि सिम्पल ब्रा लगाएको छु, त्यसमाथि ल हेर्नुहोस् तल पनि तन्काएर हेर्दाखेरि ल हेर्नुहोस् उठेर हेर्दाखेरि यो मेरो एक्चुअल ब्रेस्ट हो हेर्नुहोस्, मेरो छातीको लम्बाइ यति ल हेर्नु, मैले एउटा केही पनि लगाएको छैन यसमा र सानो पातलो एउटा ब्रा मात्रै लगाएको छु र त्यसमध्ये ल हेर्नुहोस् मेरो पातलो कम्मर उसको भन्दा बेटर जस्तो लाग्यो क्या मलाई चाहिँ होइन, राम्रो लाग्यो। त्यसैले मैले चाहिँ यो भिडियो बनाउन चाहेकी हुँ। वास्तवमा मेरो कुरा नै यस्तै हो, मेन नै यस्तै हो। ल हेर्नुहोस् है, एकैछिनमा म तपाईँहरूलाई के कुरा सेयर गर्छु भन्दाखेरि उसको जस्तो ब्रेस्ट देखाउनलाई, छाती देखाउनको लागि होइन मैले यस्तो यस्तो ब्राहरू युज गरेँ भने म त योभन्दा पर्फेक्टली म्याच हुन्छ जस्तो लाग्यो। त्यसैले ल हेर्नुहोस्, यो मैले चाहिँ युज गरिरहेको कुरा हो, यो अहिलेसम्म मैले यो युज गरिरहेको थिएँ र वेडिङ यस्तै यस्तै युज गरेर जस्तो लाग्यो। यो भिडियोमा भिडियो बनाउनलाई यत्तिकै टाइम वेस्ट गरे हो कि साँच्चीकै भिडियो बनाउनै खोज्या हो कि खै के नै हो के नै हो जस्तो लाग्यो। तर यसमा भ्युज देख्दाखेरि मलाई यस्तो इरिटेट लाग्यो नि, यसमा भ्यू चाहिँ यति धेरै आएको छ, ओहो हो हो, 2-3 मिलियन भ्यू चाहिँ धेरै कुरा हो। त्यसैले हेर्नुहोस् यो दुइटा खप्पाएर लगायो भने मलाई चाहिँ खतरा सुहाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। र म त्यस लगाएर के को भन्दाखेरि उहाँमा चाहिँ सबै क्वालिटी चाहिँ देखेँ मैले, साडी लगाउने क्वालिटी उहाँमा चाहिँ देखिनँ मैले, किनकि उहाँको शरीर यस्तो भद्दा छ कि उहाँले साडी लगाएको सुहाएन र उहाँको छाती चाहिँ राम्रै देखिन्छ तर राम्रो छ, उहाँलाई मन पर्छ, सुहाएको पनि छ, तैपनि खासै पर्फेक्टली जति सुहाउनु पर्ने त्यति चाहिँ लागेन मलाई। हेर्नुहोस् यसरी जमाएर लगाए जस्तो लाग्यो कि मलाई चाहिँ। ल यत्रो यत्रो ब्रेस्ट ब्रा लगाएर छाती देखाउँदै मात्रै त्यो के रमाइलो हुन्छ ल भन्नुहोस् त तपाईँहरूले नै, तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? यस्तो यस्तो ब्रा लगाएर भिडियो बनाएर सुट गर्दैमा पपुलर भइन्छ भन्ने होइन, तर हाम्रो सोसाइटी नै यस्तो यस्तो छ। ल हेर्नुहोस् मैले नि ल देख्यो कि देखेन होला तपाईँले, ल हेर्नुहोस् मैले भर्खर त्यो लगाएर हेर्दाखेरि मलाई यस्तो।
hi guys, so I kind of was fighting back and forth on if I wanted to film this video, and I get a lot of requests from my friends in real life to kind of put a video out showing how to do this, but as you know, I've recently lost quite a bit of weight and